फाइनल्ली चैत 29 गतेबाट बीबीएस फर्स्ट इयरको ओल्ड कोर्स र न्यू कोर्सको इक्जाम आउन थालिसकेको छ। त्यो इक्जामको लागि अब हामीसँग टोटल्ली भनेको 8 डेज राखौँ, 8 डेज र अर्थात् 1 विक जति तपाईँहरूको हातमा छ। त्यो 1 विकमा हामीले कसरी रिभाइज गर्ने, अब 35 त हामीलाई सुरुमा ल्याउनु छ, त्यो 35लाई कसरी कभर गर्ने भन्ने कुराहरू बारेमा आजको यस भिडियोमा हामी डिस्कस गर्न गइरहेछौँ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिइदिनु होला र जुन तरिकाले हामीले भाइबर ग्रुपमा डिस्कस गरेर पढिरहेको छौँ त्यही तरिकाले हामीले भाइबर ग्रुपमा डिस्कस गरेर हामीले नोट्सहरू लिइरहेको छौँ। अब सुरुमा प्रिन्सिपल अफ म्यानेजमेन्टको कुरा गरौँ। अब जस्तै प्रिन्सिपल अफ म्यानेजमेन्टमा जति स्टुडेन्टहरू फेल हुनुहुन्छ उहाँहरूलाई मैले के टिप्स दिन्छु, कसरी पढ्नुहोस् भन्नु भने चाहिँ, जस्तै तपाईँहरूसँग अहिले न्यू कोर्समा 11वटा च्याप्टर छ, ओल्ड कोर्समा 10वटा या 9वटा च्याप्टरहरू छ, त्योसँग सरोकार भएन। जति पनि च्याप्टर छ त्यो च्याप्टरको हरेकको पहिला सुरु तपाईँहरूले मिनिङ थाहा हुनु पर्यो। जस्तै तपाईँ म्यानेजमेन्ट च्याप्टर पढ्दै हुनुहुन्छ भने म्यानेजमेन्ट भनेको के हो, प्लानिङ च्याप्टर पढ्दै हुनुहुन्छ प्लानिङ भनेको के हो, इन्भाइरोमेन्ट च्याप्टर पढ्दै हुनुहुन्छ इन्भाइरोमेन्ट भनेको के हो, इन्टरनल इन्भाइरोमेन्ट भनेको के हो, एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो, त्यो हरेक च्याप्टरको तपाईँको मेन टपिकको मिनिङ थाहा हुनु पर्यो। किनभने चाहिँ भोलिको दिनमा तपाईँलाई जस्तै what are the function of management भनेर 10 मार्क्समा सोध्यो अथवा what are the function of management explain भनेर 10 मार्क्समा सोधेपछि तपाईँलाई एउटा टपिक तपाईँले दिमागमा के राख्नु भने चाहिँ what is management भनेर तपाईँलाई हिडन क्वेसन दिएको भन्ने कुरा बुझ्नु पर्यो है सुरुमा। किनभने चाहिँ जहिले पनि क्वेसन स्टार्ट गर्दा 10 मार्क्सको क्वेसनमा कहिले पनि तपाईँलाई what is management, explain the types of management अर्थात् explain the function of management, explain the emerging concept of management भनेर त्यसरी टाइपमा क्वेसन सोध्दैन। यदि सोधिहाल्यो भने ठिकै छ, यदि सोधेन explain the emerging concept of management भनेर तपाईँलाई त्यसरी सोध्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ सुरुको 2 मार्क्स जति चाहिँ तपाईँको डेफिनेसन पोर्सनलाई छुट्टाएको हो, जुन चाहिँ हाम्रो हिडन क्वेसन छ भनेर तपाईँले बुझ्नु पर्यो। त्यो कारणले गर्दा मैले हरेक स्टुडेन्टलाई के भन्छु भने चाहिँ सुरुमा जुन च्याप्टरको टपिक पढिराख्नु भएको छ त्यो च्याप्टरको टपिकको मिनिङ तपाईँहरूलाई सुरुमा थाहा हुनु पर्यो है। त्यो कुरालाई बढी फोकस गरेर पढ्नु होला। लगभग तपाईँलाई 10 देखि 15 मार्क्सको चाहिँ टपिक मात्रै तपाईँलाई मिनिङहरू मात्रै तपाईँलाई फाइनल इक्जाममा सोधिरहेको छ, पास्ट क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। त्यस कारण गर्दा पास हुन त्यही पनि गाह्रो छैन, त्यसरी मिनिङहरूलाई चाहिँ फोकस गरेर सुरुमा पढ्नु होला। दोस्रो कुरा जस्तै फिचर्स, इम्पोर्टेन्सहरू पढिराख्नु भएको छ, टाइप्सहरू पढिराख्नु भएको छ, हरेक च्याप्टरको विशेषताहरू के के छ, सबैको टपिकको मिनिङको विशेषताहरू र त्यसरी टाइप्सहरू के छ त्यसलाई छुट्टाएर ब्रेकआउट गरेर त्यसरी तपाईँले पढ्न सक्नुहुन्छ भने चाहिँ त्यो जस्तो सजिलो पोइन्ट तपाईँले केही पनि गर्न सक्नुहुन्छ। र लास्ट आवरको लागि त्यो जति सजिलो तरिकाले तपाईँले अरू चाहिँ याद गर्न सक्नुहुन्न है। यो चाहिँ मेरो भनाइअनुसार तपाईँलाई राखिदिएको, किनभने चाहिँ अरूले कुन तरिकाले तपाईँहरूलाई टिप्सहरू दिन्छन् त्यो मलाई थाहा भएन, तर यो तरिकाले एकचोटि तपाईँले रिभाइज गरेर हेर्नुहोस् र तपाईँले कतिको कण्ठ गर्न सक्नुहुन्छ र कतिको दिमागमा तपाईँले राख्न सक्नुहुन्छ अहिलेदेखि त्यो तपाईँलाई थाहा भइहाल्छ है। दोस्रो कुरा तपाईँको माइक्रो इकोनोमिक्स फर बिजनेसको कुरा गरौँ, जसमा तपाईँको 8वटा च्याप्टर छ। 8वटा च्याप्टरमा मैले भनिसकेँ तपाईँलाई इन्ट्रोडक्सन फोकस गऱ्यो भने 10 मार्क्सदेखि 12 मार्क्सको तपाईँलाई मजाले छ, त्यहाँबाट 4-5वटा टपिक छ, मैले तपाईँलाई भाइबर ग्रुपमा नि सबै राखिदिइरहेको छु है, त्यसलाई फोकस गरे नि पुग्छ। त्यसपछि मार्केट इक्विलिब्रियम एन्ड एफिसियन्सीको कुरा गरे चाहिँ यहाँबाट पनि 10 मार्क्सदेखि 15 मार्क्सको हिसाब पनि सोध्न सक्छ। मैले हिसाबहरूको टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नको लागि तपाईँलाई भाइबर ग्रुपमा पनि राख्दैछु, त्यहाँ पनि तपाईँले फोकस गरेर पढ्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले 1 2 3 4वटा च्याप्टर पढ्यो भने अगाडिको 4वटा च्याप्टर मजाले पढ्नुहुन्छ र लास्टको च्याप्टर 8 च्याप्टर पढ्नुहुन्छ भने चाहिँ मैले भने नि तपाईँहरूले मजाले तपाईँले 35 होइन 50 कटाउनुहुन्छ कि, तर त्यो च्याप्टरमा भएको हरेक टपिकलाई चाहिँ तपाईँले छुनै पर्यो कि। मेन मेन टपिकको त मेन मेन कुराहरूलाई त याद गर्नै पर्यो, तर अरू जुन सिलेबसमा कभर भएको पोइन्टहरू छन् अर्थात् टपिकहरू छ त्यो टपिकहरूलाई चाहिँ अलिअलि के त्यसको डेफिनेसन भनेको के हो, त्यसको विशेषता अर्थात् फ्याक्टर्स एफेक्टिङहरू के के छ त्यो कुराहरूलाई चाहिँ मजाले तपाईँले याद गर्नु पर्यो है। त्यति पढिसकेपछि तपाईँले माइक्रो इकोनोमिक्स फर बिजनेसलाई यो 8 दिन भनेको इनफ छ, केही पनि छैन, यसलाई मजाले तपाईँले कभर गर्न सक्नुहुन्छ। अर्को भनेको बिजनेस इङ्ग्लिस, जुन अहिले नयाँ कोर्समा जुन बिजनेस इङ्ग्लिस भनेर राखेको छ त्यसको मोडल क्वेसनलाई मैले भनिरहेको छु, दुईवटा मोडल क्वेसन तपाईँहरूलाई दिएको छ, त्यो मोडल क्वेसनलाई मजाले फोकस गर्नु। र पास्टको त मैले टपिकहरू त्यस्तै तपाईँहरूलाई ग्रामरहरू राखिदिइरहेको छु, त्यो कुराहरूलाई फोकस गर्नु। र अझै पनि हामी बिजनेस इङ्ग्लिसको ग्रुपमा अझै पनि म इम्पोर्टेन्ट जस्तै प्रेस रिलिज कसरी लेखिन्छ, त्यसपछि तपाईँलाई लेटर बिजनेस लेटरहरू कसरी लेखिन्छ, सर्कुलर लेटरहरू कसरी लेखिन्छ, कम्प्लेन लेटरहरू कसरी लेखिन्छ, त्यो कुराहरू सबै स्याम्पलहरू म तपाईँलाई अबको केही दिनमा त्यसमा राखिदिन्छु। त्यहाँबाट पनि तपाईँले सर एकचोटि हेर्ने मात्रै, जति पढिसक्नु पढिसक्नु, अब लास्ट यो 1 विक भनेको तपाईँहरूको लागि चाहिँ जस्ट एउटा रिभिजन अर्थात् इक्जाम मैले जुन लिएर आउँछु त्यो इक्जामलाई फोकस गरेर पढ्ने दिन हो। त्यसलाई चाहिँ अलि लेजिनेस नगरेर चाहिँ तपाईँहरूले त्यसलाई फोकस गर्नुहोस्। मैले भने नि मजाले तपाईँले 70-80 मार्क्स तपाईँले अहिले पनि ब्याक पेपरमा तपाईँले ल्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको अर्को छ बिजनेस स्ट्याटिस्टिक्स। मैले भने बिजनेस स्ट्याटिस्टिक्समा केही पनि छैन, तपाईँले चारवटा च्याप्टर, यो चारवटा च्याप्टर पाँचवटा च्याप्टर मजाले पढ्नुहोस्। 35 मार्क्स त्यो च्याप्टरभन्दा बाहेक कहीँबाट पनि तपाईँले मजाले गेन गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मेन भनेको तपाईँलाई measure of central tendency 10 marks fix question हो सेन्ट्रल टेन्डेन्सीबाट। मेजर अफ डिस्पर्सन त्यहाँबाट पनि तपाईँलाई स्योर सोध्छ एउटा क्वेसन। र त्यसपछि सिक्वेन्स, क्युटिसिस र मोमेन्ट्सबाट, र त्यसपछि simple correlation and regression analysis, र त्यसपछि तपाईँको यो दुईवटा chapter analysis of time series र इन्डेक्स नम्बर, यति च्याप्टरहरूलाई मजाले फोकस गर्नु त चार पाँचवटा पाँच छवटा च्याप्टर छन्, मजाले फोकस गर्नु, केही पनि छैन है। यति च्याप्टरलाई मजाले मैले जति क्वेसन राख्दैछु कोरिलेसन र ऊबाट, रिग्रेसनबाट, त्यसपछि क्युटिसिसबाट, मोमेन्ट्सबाट, सिक्वेन्सबाट जुन ग्रुपमा मैले क्वेसनहरू राख्दैछु त्यो क्वेसनहरूलाई मजाले तपाईँले स्मुथ तरिकाले प्र्याक्टिस गर्नु। मैले धेरै क्वेसन पनि राखेको छैन, हरेक च्याप्टरबाट 5वटा 6वटा 10वटा 10वटा 12वटा भन्दा बढी मैले क्वेसन राखेको छैन। त्यो चाहिँ तपाईँको कसरी 12वटा 15वटा भयो भने चाहिँ त्यो चाहिँ तपाईँको च्याप्टर अनुसार हुन्छ। जुन च्याप्टरमा थोरै टपिकको थोरै फर्मुलाहरू छ भने त्यसमा 5वटा 6वटा क्वेसन मात्रै प्र्याक्टिस गऱ्यो भने पुग्छ। बट कुनै च्याप्टरको चाहिँ धेरै फर्मुलाहरू छ भनेपछि त्यसमा चाहिँ मैले 10वटा 12वटा क्वेसनहरू त्यहाँ फोटो खिचेर राखिदिएको छु, सबै क्वेसनहरू त्यो मजाले पढ्यो भने स्ट्याटिस्टिक्स पनि तपाईँले मजाले क्लियर गर्न सक्नुहुन्छ। धेरै आत्तिने होइन कि, जुन तरिकाले मैले भने नि मैले राखिदिएको क्वेसनलाई अलिकता स्मुथ तरिकाले मजाले पढिदिनुहोस् र इक्जाम दिन जानुहोस्, ढुक्क हुनुहोस्। सुबिसु एजुकेसन सेन्टरले कहिले पनि त्यो भरोसा तोड्ने काम चाहिँ गर्दैन। त्यो चाहिँ यति कुरा चाहिँ तपाईँले माइन्डमा क्याप्चर गरेर जानुहोला। त्यसपछि फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस अहिले तपाईँको नयाँ उसमा छ, के अरे न्यू कोर्समा चाहिँ। अब जसमा चाहिँ तपाईँले अब पुरानो कोर्सको त मैले भनिहालेँ, जस्तै क्यापिटल बजेटिङ, अनि त्यसपछि cash flow statement, analysis of financial statement, value added statement, त्यस्तो टाइपको टपिकहरू पढ्यो भने तपाईँलाई पुग्छ पहिलाको उमा चाहिँ। अहिले चाहिँ अब तपाईँले पढ्ने भनेको क्यास फ्लो स्टेटमेन्ट एउटा पढ्नै पऱ्यो, value added statement, analysis of financial स्टेटमेन्टमा theory पनि सोधिरहेको छ अहिले नयाँ कोर्सलाई, र त्यसपछि तपाईँको accounting for share holders equity र तपाईँको अगाडिको च्याप्टरहरू जस्तै conceptual framework of accounting theory पनि फोकस गर्ने गर्नुहोस् के। थ्योरीलाई पनि अलिकति फोकस गऱ्यो भने भोलिको दिनमा केही लेख्न नआए भने केही कुराहरू त लेख्न सकिन्छ नि थ्योरीमा। त्यसैले थ्योरी चाहिँ तपाईँहरूले लेजिनेस नगर्नु होला। मैले जति क्वेसन थ्योरीको राखिदिएको छु त्यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। मैले थ्योरीको सबै सोल्युसनहरू तपाईँलाई राखिदिएको छु, त्यहाँबाट मजाले तपाईँले हेर्न सक्नुहुन्छ, अब्जर्भ गर्न पनि सक्नुहुन्छ। र त्यसपछि यसमा तपाईँको यो एकाउन्टिङ फर नन लाइफ एसेट्सबाट अलिकति क्वेसनहरू प्र्याक्टिस गर्नु होला। र त्यसपछि तपाईँको यो माथिको question accounting for inventories and cost of goods सोल्डबाट मैले क्वेसन सबै राखिदिएको छु, त्यस्तो टाइपको क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु, केही पनि नडराइकन अहिलेदेखि नै प्र्याक्टिस गर्नु। यो 1 विक पनि तपाईँहरूको लागि धेरै नै हो। यो 1 विकमा पनि तपाईँले लगभग 700-800वटा क्वेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। थ्योरी होस् या प्र्याक्टिकल क्वेसनहरू मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर मैले जुन तरिकाले इक्जामहरू लिएर आउँछु, अझ पनि इक्जामहरू टेस्टहरू लिएर आउँछु, क्वेसनहरू राखिदिएर आउँछु, फेस आउट गर्नलाई क्वेसनहरू राखिदिएर आउँछु, त्यो क्वेसनहरूलाई चाहिँ आफैले मनबाट प्र्याक्टिस, होइन यो मेरै लागि हो, उहाँले मेरै लागि क्वेसन हालिदिनु भएको, मैले नै प्र्याक्टिस गर्नुपर्छ, मैले नै पास आउट गर्नुपर्छ भन्ने तरिकाले पढ्नुहुन्छ भने चाहिँ मजाले है। तर होइन ए यसले क्वेसन के इक्जाममा आउँछ भन्ने टाइपको पढ्नुहुन्छ भने चाहिँ त्यो तपाईँको लेजिनेस हो, म त्यसमा केही पनि भन्न सक्दिनँ। मैले अझै पनि भने जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ मैले भने भाइबर ग्रुपमा मैले त्यहाँ तल लिङ्क पनि राखिदिन्छु। नम्बर 9843 9873 78मा तपाईँले म्यासेज गरेर जुन ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ त्यसमा म्यासेज गर्नुहोस्, सर मलाई यो ग्रुपमा जोइन गरिदिनु भने चाहिँ म त्यो हरेक ग्रुपको इन्डिभिजुअल हामीले अहिले भाइबर ग्रुप बनाएको छौँ, त्यसैले कारण गर्दा त्यसमा सबमा म तपाईँहरूलाई जोइन गरिदिन्छु। अहिले कहिले चाहिँ ढिलो चाँडो हुनसक्छ, कसैलाई ढिलो मैले जोइन गर्दैन, तर अनिवार्य म तपाईँहरू सबैजना त्यो ग्रुपहरूमा म जोइन गरिदिन्छु। राम्रोसँग पढ्नुहोस्। अब यो 1 विकलाई चाहिँ तपाईँले अलि बढी फोकस गरेर पढ्नुहोस्। त्यो 1 विकको अगाडिको लागि चाहिँ मैले यो भिडियो बनाएको र अब चाहिँ हामीले अझै दमदार तरिकाले पढ्छौँ र म अझै पनि इम्पोर्टेन्ट क्वेसनहरू, लास्ट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू अझै पनि राख्छु। प्र्याक्टिस गर्नुहोस्, जति प्र्याक्टिस गर्यो त्यति नै फाइदा हो तपाईँहरूको लागि र राम्रोसँग पढ्नुहोस् भन्दै आजको यस भिडियो बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.